सबैजनालाई जय मसीह। तपाईँलाई स्वागत छ फेरि पनि यासुन घिसिङको युट्युब च्यानलमा है। आजको दिनमा हामी चारजना, म, हाम्रो खुसी बहिनी, हाम्रो गाबे दाई तथा हाम्रो निरज भाइ, हामी जाँदैछौँ सेवाका लागि कुमराहा मण्डली, जो चाहिँ अलि डाँडामा रहेको छ। अनि बाटो यस्तो छ है, हामी हिँड्दैछौँ उकालो उकालो, अनि त्यहाँ गएर हामीले सेवा गर्नेछौँ। अनि सेवा गरेर भ्यायो भने हामी आजै फर्किनेछौँ। अनि तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, अनि सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है।
जय मसीह।
जय मसीह, जय मसीह,
हुन्छ, हामीहरू चाहिँ फाइनली आइपुगेका छौँ है। हामी सबैजना आइपुगेका छौँ। अहिले चाहिँ हामी तल बाटोमा छौँ, अनि मण्डली चाहिँ हल्का माथि छ। अनि यहाँ तल हामी सबैजना यसो खुट्टामा अलि झारहरू लागेको थियो, त्यो झारहरू निकाल्दै थियौँ, थकाइ मार्दै थियौँ। अनि अब माथि हामी मण्डलीमा जानेछौँ, अनि मण्डलीमा गएर हामी सेवातिर लाग्नेछौँ। भिडियोलाई हेरिदिनु होला है, लाइक सेयर पनि गरिदिनु होला।
जय मसीह।
हामी चाहिँ फाइनली आइपुगेका छौँ है हाम्रो मण्डली भवनमा। अनि यो समय चाहिँ हामी चारजना मात्र छौँ। अनि स्थानीय विश्वासीहरू चाहिँ अब केही समयपछि आउनुहुन्छ। अनि म तपाईँलाई देखाउने छु आजको हाम्रो सेवा है। हाम्रो सेवालाई हेर्नुहोला र तपाईँ पनि ब्लेसिङ हुनुहोला।
अनि परमेश्वर चाहिँ साह्रो पवित्र हुनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँले पापलाई हेर्न सक्नुहुन्न, पापलाई हेर्न सक्नुहुन्न। तर पनि वचनले भन्छ तपाईँले चाहिँ पाप क्षमा गर्नुहुन्छ, तपाईँले चुनेका तपाईँका मानिसहरूका अपराधहरूलाई तपाईँले क्षमा गरिदिनुहुन्छ, तपाईँ सधैँ रिस गर्नुहुन्न, तपाईँ त कृपा गर्न चाहनुहुन्छ, मानिसहरूको जीवनमा तपाईँ चाहिँ कृपालाई ल्याउन चाहनुहुन्छ, अनुग्रहलाई ल्याउन चाहनुहुन्छ भनिकन वचनले भन्छ। यदि परमेश्वर त्यस्तो हुनुहुन्छ भने परमेश्वरले यो मण्डलीलाई यो ठाउँमा चाहिँ उहाँ जस्तै बन्नको लागि, येशू ख्रीष्टको स्वरूपमा बनिनको लागि, एक महिमादेखि अर्को महिमामा उहाँ जस्तै बनिँदै जानको लागि तपाईँ र मलाई चुन्नु भएको छ। आमेन।
शक्ति र सामर्थ्यता चाहिँ बढ्नु पर्दछ।
सबैजना जय मसीह एन्ड गुड मर्निङ। हाम्रो चाहिँ सेवाहरू सकिसकेको छ है। अब हामी चाहिँ घरतर्फ फर्किँदैछौँ। हामीले हिजोको दिनमा दुई सेसन गरेका थियौँ अनि एक सेसन चाहिँ दिउँसो भएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउन पाएँ। अनि दोस्रो सेसन चाहिँ अब रातिको समयमा अलि बत्ती नभएको कारणले गर्दाखेरि, अलि अँध्यारो भएको कारणले गर्दाखेरि दोस्रो सेसनको भिडियो चाहिँ मैले बनाउन पाएन। त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। अनि हामी चाहिँ अब सेवकाईबाट हामी चाहिँ अब घरतर्फ फर्किँदैछौँ। हामी पैदल नै फर्किँदैछौँ होइन, किनभने यो बाटोमा चाहिँ गाडीहरू प्रायः हिँड्दैन। त्यही कारणले गर्दाखेरि गाडी नपाउने भएको कारणले गर्दाखेरि हामी चाहिँ पैदल नै गइरहेको छौँ। त्यो कुराहरू गर्दा पनि हाम्रो प्रभुलाई महिमा भएको होस्। अनि त्यो भिडियोलाई तपाईँले मन पराइदिनु होला। साथसाथै म अनुरोध गर्न चाहन्छु कि हाम्रो यो टिम चाहिँ हामी सेवकाईमा हिँड्छौँ, त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई प्रार्थनाको खाँचो हुन्छ है। अनि तपाईँहरूले प्रार्थना गरिदिनु होला। हाम्रो टिम जतिले भिडियो हेर्दै हुनुहुन्छ तपाईँलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँले हाम्रो टिमको लागि प्रार्थना गरिदिनु होला। हाम्रो टिममा चाहिँ हामी चारजना छौँ होइन, दुईवटा मण्डलीको दुई दुईवटा जवान, हामी चाहिँ चारजना छौँ र हाम्रो टिमको लागि प्रार्थना गरिदिनु होला। हामी चाहिँ सेवकाइको लागि हामीलाई जुन मण्डलीमा बोलाउनुहुन्छ हामी त्यो मण्डलीमा जान्छौँ अनि उत्साह दिन्छौँ, आत्मिक जागृतिको निम्ति हामी प्रार्थना गरिदिन्छौँ है। त्यही कारणले गर्दाखेरि तपाईँहरू सेवाको निम्ति प्रार्थना गरिदिनु होला। अनि भिडियोलाई अन्तिम समय दिनुभयो, तपाईँलाई एकदमै धन्यवाद छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। हुन्छ, अब हामी भेट्नेछौँ अर्को भिडियोमा। सबैजना जय मसीह and God bless you.